तपाईँको काँक्रो 3 किलो भयो। 3 किलोको 1 किलोको 160 रुपियाँ आउँछ। 3 किलो काँक्रोको 180 रुपियाँ आयो। नमस्कार, मेरो मधुकर लामिछाने हो, नगरकोट फेदी हो, चाँगुनारायण नगरपालिका वडा नम्बर 6, हाल नगरकोट फेदीमा बस्छु। यहाँ किसानहरूको काँक्रा सङ्कलन गरेर हामीले अब ठेकेदारलाई जिम्मा दिएर पठाइने गरेको छ। 60 रुपियाँ पर केजीको दरले त्यसो गरी पठाएको छ। किसानहरूको धेरै नै गुनासो छ। अब लगानी धेरै लाग्छ, पैसा आउनु चाहिँ कममा आएको हुनाले अलिकति किसानहरूको गुनासो बढी आइरहेछ। मल बिउ बिजन महँगो महँगो भएर आएको हुनाले हाम्रो उसको चाहिँ अलि कम मात्रामा उत्पादन भयो, हामीले कम मात्रामा बेच्नु पर्यो। गए वर्ष अगाडि हामीले 100 रुपियाँ केजी यहीँबाट बिक्री हुन्थ्यो, किसानहरूको राम्रो भइथ्यो। अब अहिले किसानहरूको बिक्री हुनलाई त्यति कम भयो।
नमस्कार, म प्रेम प्रसाद लामिछाने। म पनि यहीँको स्थानीय बासिन्दा, चाँगुनारायण नगरपालिका वडा नम्बर 7 हो मेरो घर। म चाहिँ तरकारी व्यवसाय गर्न थालेको 3-4 वर्ष भयो, 4-5 वर्ष जति भयो। मेरो धुम्बाराही तरकारी बजारमा 105 नम्बर स्टल मेरो हो र आफ्नै स्टलमा लगेर मैले आफै नै सेल्स गर्छु र आफ्नै टोल समाजमा फलेका सब्जीहरू उठाएर लगेर गर्छु। अब सबै काम आफैले गरेर पनि सम्भव हुँदैन। म पनि किसानै हो, मेरो आफ्नो खेती गर्छु र यहाँ कलेक्सन गर्ने जिम्मा चाहिँ मैले दाइलाई लगाएको छु। उहाँलाई कलेक्सन गरिदिए बापत 1-2 रुपियाँ यसो मार्जिन दिएर अनि आफू लगेर बेच्ने। अब मैले चाहिँ फेरि व्यापार गर्न जाँदाखेरि राति 2 बजे जानुपर्ने हुन्छ र बिहान लगभग 6-7 बजेतिर व्यापार, होलसेल व्यापार भनेको त्यसरी सकिन्छ होइन। अब अहिले चाहिँ कम्पिटिसन असाध्यै छ। अब यहाँ किसानलाई चाहिँ रेट पाएन भने किसानको एउटा दुःख हुन्छ, हामी व्यापारीको नि बेग्लै दुःख हुन्छ, बिचौलिया भन्छन् हुन त व्यापारीलाई। मर्का चाहिँ सबैको आफ्नै छ कि तपाईँको यहाँबाट काँक्रो उठायो, अब अहिले कम्पिटिसन बजार छ, बजारमा बेचेको आजको तरकारी रेट लोकल काँक्रो 50-60 नै छ। तपाईँहरूले पनि कालीमाटीको रेट अनलाइन हेर्न सक्नुहुन्छ, त्यसमा उयो नै छैन। तैपनि भक्तपुरको काँक्रो भनेपछि 5-10 रुपियाँ महँगो बिक्छ।
60 रुपियाँमा बल्ल तल्ल आयो। त्यो हुँदाखेरि अलि लगानी बढी लाग्यो किसानहरूको। मल बिउ बिजन सबै किन्नै पर्यो, महँगै पर्यो। एक बोट काँक्रोको बिउको 13 रुपियाँ जति पर्छ। बढी फलेदेखि अहिले 5 किलोदेखि 6 किलो त्यस्तै फल्ला। हामीलाई त अब कम लगानीमा धेरै फलेर ऊ भयो भने फाइदा भयो भने अलि राम्रो हुन्थ्यो।
1-2 रुपियाँ यहाँ जोख्ने दाइलाई अलिकति मार्जिन दिएर बाँकी किसानलाई दिएर हामी 2-3 रुपियाँ मार्जिन राखेर अनि त्यसरी गरेर व्यापार गर्छौँ। अनि रह्यो लानलाई पनि हाम्रो धेरै समस्या छ। तपाईँको हाम्रो गाडीमा हालेर लग्यो, ट्राफिकले त्यस्तै सताउँछ। तपाईँको ठाउँ ठाउँमा गाडी रोक्ने, लोकल काँक्रो खोइ खाउन भनेर माग्ने होइन। अब मेहनत त हाम्रो पनि छ, किसानको पनि छ, सबैको छ। अनि ट्राफिकले पनि अताकले समाउने, गाडीलाई दुःख दिने। अनि अब तपाईँको गाडीमा ओभरलोड भयो भने हुन त अहिले त भर्खर सुरु भएको छ, धेरै भएको छैन। अब अलिक बढ्दै गएपछि चाहिँ ओभरलोड भयो, तेरो गाडी काटा गरेर लिएर अनि 1500को चिट काट भनेर गाडीलाई पनि सताइराख्ने, ट्राफिकले पनि दुःख दिन्छ। त्यसपछि बजार लग्यो, बिकेन भने आफ्नो रिस्क पार्ट हो यो होइन। अब धेरै फाइदा हुन्छ त्यस्तो चाहिँ हुँदैन। यहाँ कम्पिटिसन बजार हुन्छ, बजारका व्यापारीहरू पनि प्रशस्त आउँछन्। अनि तपाईँको लगेर त्यही हो, 2-5 रुपियाँ मार्जिन हामीलाई पनि बच्छ, नबच्ने होइन। त्यसैको लागि काम गर्ने हो, व्यापारै गर्ने भनेको पैसा उ गर्ने होल्छ भनेर गर्ने हो, त्यही नै हो। अब किसानको गुनासो चाहिँ गत वर्ष चाहिँ के भएको थियो भने सुरुमा 100 रुपियाँमा काँक्रो बिकेको थियो। अब पोहोर जस्तै भाउ होला कि भन्ने उहाँहरूको सबै ऊ हुन्छ। हुन त म पनि किसान हो, आफूले गरेको दुःख अनुसार मेहनत पाइन्छ कि भन्ने मलाई पनि आश हुन्छ। अब हामीलाई पनि भाउ घटिएर राम्रो होइन, बढेको पनि राम्रो हो। हुन त किनेर खानेलाई पनि मर्का छ, सबैको हेर्नु पऱ्यो भने यो रेट चाहिँ नराम्रो रेट चाहिँ होइन। समग्रमा हेर्नु पर्दाखेरि यो चाहिँ किसानको कस्तो नि यो बिचको उत्पादन हो कि यो नगदे बालीमा चाहिँ बिचको उत्पादन हो कस्तो नि यो आलु लगाउनुहुन्छ उहाँहरूले, आलु पछिको त्यो आलुबारीकै बिचमा उहाँहरूले काँक्रो रोप्नुहुन्छ र यो अहिले काँक्रो फलेपछि यो फेरि लामो समयमा जाँदैन, असारको 20-25 तिर यो काँक्रो फाँडेर उहाँहरूले खेतै रोप्नुहुन्छ, धानै रोप्नुहुन्छ। यो बिचको इन्कम हो कि उहाँहरूलाई। त्यो हुँदाखेरि उहाँहरूलाई पनि खुसी नै, यथेष्ट खुसी नै। अब आयो भने त उहाँहरूलाई पनि आफ्नो चिजको फसलको उत्पादन राम्रो मुनाफा आयो भने त उहाँहरूले खोज्ने स्वाभाविकै हुँदै हो। उहाँहरूलाई पनि त्यस्तो धेरै उ भएर त्यस्तो उ छैन, जो खुसी नै हुनुहुन्छ। अब र बिचको उत्पादन हो, यसमा अलिकति आर्थिक उहाँहरूको नगदी कारोबारमा टक्क हुने भनौँ न, धान खेती भए धान खाँदा ओर्दा सकिने भयो होइन, अब बेच्दा ओर्दा भयो। अब यहाँ महिलाहरू केटाकेटीहरूले पनि महिलाहरूले पनि आफू उत्पादन गरेर आफ्नो जो गर्न पाउने हुने भयो, यसमा उहाँहरू खुसी नै हुनुहुन्छ। सबैभन्दा ठुलो गुनासो चाहिँ किसानको रासायनिक मलको नै छ के। हुन त रासायनिक मल र अब अरू प्रविधिमा हामी जान नसकेर हाम्रै पनि उत्पादनमा खेती बिग्रेर केही भए होला, त्यो प्रविधि हामी किसानहरूले सिक्न सकेका छैनौँ। रासायनिक मलमा नै आत्मनिर्भर छौँ। म यहाँ एउटा सहकारी संस्थाको अध्यक्ष पनि छु। हाम्रो सहकारीले मल ल्याएर वितरण गर्छु। म वाल्मीकिश्वर बहुमुखी सहकारी संस्थाको अध्यक्ष पनि हुँ। मल वितरण गर्छु। मलाई त्यो मल वितरण गर्ने काम जस्तो कठिनाइ कहिले पनि हुँदैन क्या। तपाईँको पीडा देख्नुपर्छ। तपाईँको 25 बोरा 30 बोरा मल दिइदिन्छ। हाम्रा शेयर सदस्य 2500 छ हुनुहुन्छ। त्यो बाहेक पनि अब किसानहरू सबैलाई मल आइसकेपछि लाइन बाँचेर हामीले बाँड्नुपर्ने हुन्छ। हामीले त्यो मल ल्यायो, पोको पार्नुपर्छ। 5-5 किलोको पोको पार्छौँ, 50 किलोको प्याकेटलाई 5-5 किलोको पोको पार्नु अनि लाइन राखेर बिचरा किसानहरूको लाइन तपाईँको आधा किलोमिटर जस्तो लाइन हुन्छ। उहाँहरूलाई अब 7 बजे मल बाँड्ने भने 5 बजेदेखि आएर लाइन बस्नुहुन्छ होइन। त्यसरी लाइन बसेर उहाँहरूको बिजोग तरिकाले यो चाहिँ अब नगरपालिकाले स्थानीय सरकारले हेर्नुपर्ने हो। अहिले चाहिँ यो मल वितरणको जिम्मा स्थानीय सरकारले उनीहरूको सिफारिसमा कृषि सामग्री र साल्ट ट्रेडिङले दिन्छ हामीलाई, त्यही अनुसार हामीले वितरण गर्ने हो होइन। अनि यहाँ चाहिँ नगरपालिकाले एउटा के गर्यो, अब सरकारको नीति के हो हामी पनि त्यति बुझ्दैनौँ। खेतीयोग्य जमिन र बस्तीयोग्य जमिन भनेर छुट्याएको छ अरे। अब यो के आधारमा छुट्यायो? अब यो बस्तीयोग्यलाई चाहिँ टुक्रा पार्ने, अब खेती भने फेरि अहिले पहिलाको जस्तो 50-60 हजार लाख रुपियाँ रोपनी होइन, अहिले त अब यहाँ लाख लाख करोड करोडको कुरा भयो। अब भोलि खेतीयोग्य राख्यो भने सानो सानो टुक्रा गर्न नपाउने कि त्यस्तै के सुनेको छु। हुन त प्राविधिक कुरा सबै मलाई पनि थाहा छैन। त्यस कारणले अब बस्तीयोग्यमा बढी जग्गा हालेको हुनाले खेतीयोग्य कम हुनाको कारणले मल कम आएको भन्ने उहाँहरूको दाबी छ। के हो यो मागमा चाहिँ किसानहरूको साह्रै नै गुनासो छ। एउटा रासायनिक मलको चाहिँ सबैलाई समस्या हुन त देशको समस्या इतिहासमै हामीले यो 4-5 वर्ष मल सर्टेज भएको भनेको सुनेको इतिहासमै पहिलो हो। योभन्दा पहिला पनि हाम्रो बाजेहरूको पाला पनि कुनै कुनै साल मल सर्टेज भयो भनेर गएर भद्रकाली गएर लाइन बसेर एक बोरा मल ल्याएँ भद्रकाली पुगेर भन्नुहुन्थ्यो। अहिले बोरा मल किसानले पाउने भन्दा कहिले पनि छँदै छैन। 5 किलो किसान त्यो पनि ए हारालुच गरेर अनि त्यो मल बाँड्ने बेलामा झगडा हुन्छ। तपाईँको एउटै परिवारका कोही कोही दुईजना बसेका हुन्छन्, हामीले सबै चिन्दा पनि चिन्दैनौँ। अब कोही चिन्यालाई चाहिँ एकजनाले तपाईँको परिवार फलानालाई दिइसकेको छ, तपाईँलाई दिन्न भनेर फर्काउँछौँ होइन। र कतिपयले चाहिँ दुईजना बसेर नथाहा पाएको त सबैलाई त हामीले पनि चिन्दैनौँ गाउँभरि भए पनि। अनि डबल पर्ने चाहिँ फलानुले दुईजनाले ल हामीलाई चाहिँ दिनुहोस् भनेर झगडा पनि पर्छ। यो साह्रै नै ठुलो समस्या चाहिँ यो सरकारले रासायनिक मलमा अनुदान दिन सक्दैन बरु नदिनुहोस् होइन। दिँदाखेरि चाहिँ यो पुग्ने गरी कोटा अनुसार चाहिँ दिन कहिले पनि सकेन, यो धेरै नै भयो क्या। यो एउटा चाहिँ समस्या छ। पालिका र वडा यो देश प्रदेश सङ्घीय सरकारले भने जनताको लागि के गर्दै भने केही गर्दै गर्दैन। उनीहरू आफ्नो लागि गर्न आएको हुन्, आफू गर्छन्, त्यही नै हो। गर्ने चाहिँ कसैले केही पनि गर्ने चाहिँ देखिन। उनीहरूले चाहिँ अब हामी धेरै पटक गर्ने कोटा पुगेन पुगेन भनेर हामी गर्दै जान्छौँ, उनीहरू त्यतिकै हो। यो खेतीयोग्य जमिन धेरै छैन, उनी 1 रोपनी जग्गालाई कति 2-3 किलो मल भए पुग्छ भन्ने उहाँहरूको डिमान्ड छ। हाम्रो यो 1 रोपनी जग्गालाई आधा बोरा जस्तो मल हाल्ने हाम्रो चलन छ होइन। त्यसकारण यो कहिले पनि यो सम्बोधन चाहिँ राज्य तहबाट हुँदै भएन, सकिँदैन। राज्यले बरु अनुदानै नदिनु, दिन सकेपछि पर्याप्त दिनु पऱ्यो भन्ने हाम्रो।